जानकारी थाहा पाएपछि ऋषि दाईले
भीम सर।
चाहिँ भीम सरलाई भन्नुभएको रहेछ। त्यसपछि हाम्रो टिम नेपाल यो क्षेत्रका बाबाहरूको लागि अति आवश्यक खाद्यान्न दाल, नुन, तेल, चामल दुईवटा गाडीमा लिएर आएका छौँ। र अब यो सामग्री चाहिँ हामीले अब यो क्षेत्रमा बस्नेहरूको बाबाहरूलाई वितरण गर्दैछौँ। र हाम्रो टिम नेपाल भनेको यस्तो संस्था हो जसमा जहाँ अप्ठ्यारोमा पर्छ, जहाँ समस्या हुन्छ र अप्ठ्यारोमा परेको नागरिकको लागि सहायताका लागि काम गर्छ। यसै सिलसिलामा हामी अहिले पशुपति क्षेत्र आएका छौँ। र यदि यस्तै अप्ठ्यारो अथवा कुनै समस्या
र पशुपति वरिपरि जति पनि
यो हिजो मात्रै हामीले पोस्ट पनि गरेका थियौँ। हाम्रो ऋषि दाईले भीम उपाध्याय सरलाई पशुपतिका बाबाहरूले खाना पाउनु भएको छैन भनेर खबर पुगेसँगै हामीले अहिले हाम्रो टिम नेपाल
हामीले जुन पशुपति क्षेत्रमा बस्नुभएका बाबाजीहरूलाई
आइपुगेका छौँ यहाँनिर।
अर्कोले
नमकको थैला, नुन अनि तेलको थैला। बाबा त निकै बलियो हुनुहुँदो रहेछ है। माथि माथि
ल, मृगस्थलीमा आफै लिएर जानुहुन्छ?
सक्छ है।
एउटा नुन
नुन तेल, नुन तेल, नुन तेल, नुन तेल। बाबाहरूलाई मात्रै यो, बाबाहरूलाई मात्रै, बाबाहरूलाई मात्रै, बाबाजीहरूलाई मात्रै है यो।
उता माथि बोकेर लगाउनु। अब मिलन एक एकवटा बोकाउँ न। हुन्छ, अब मिलन बोक त।
म पनि बोकौँ।
तेल बोकेन नि।
जय शम्भु। यतिखेर हामी पशुपति परिसरबाट प्रत्यक्ष हाम्रो टिम नेपाल पशुपति परिसरबाट प्रत्यक्ष लाइभ आइरहेका छौँ। धेरैजना हुनुहुन्छ पशुपतिमा, मलाई पनि खाना चाहियो, मलाई पनि चाहियो भनेर कुरेर बस्ने त्यस्ता धेरै हुनुहुन्छ। तर पनि अत्यावश्यक बाबाजीहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर हाम्रो ऋषि दाई मार्फत भीम उपाध्याय सरलाई खबर पुगेसँगै अहिले हाम्रो टिम नेपाल उपस्थित भएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी पशुपतिको यो बिहानको दृश्य है, सबैजना पूजापाठमा व्यस्त, जीवनको अन्तिम सत्य, हामी मरेपछि जाने ठाउँ त्यही हो। हामी माथि धेरै माथि बस्नु हुँदो रहेछ दुई चारजना बाबाजीहरू, अनि उहाँहरूको लागि भनेर चाहिँ बोकेर जाँदैछौँ हामी। अहिले आउँछु म, अहिले जाने हो 3 बजे। उफ, कतिको थकाइ लागिरहेको छ, यत्रो उकालो हिँड्दै त्यहाँबाट इन भयो क्या, यत्रो उकालो हिँड्दै हुनुहुन्छ, कतिको थकाइ लागेको छ तपाईँलाई?
अनि यहाँबाट के भयो? थकाइ लागेको।
मलाई त
कृपया चामल खोइ
कति माथि बस्नु हुँदो रहेछ उहाँहरू।
नमस्ते सम्पूर्णमा।
हामी अहिले पशुपति आर्यघाटबाट मृगस्थलीमा
उकालो मेघस्थलीसम्म।
हाम्रो साथीहरू यहाँ चामल बोकेर हिँड्दै हुनुहुन्छ। ल सम्म बोल्नु छ।
आयो म त थाकेँ।
र यसरी काँधमा माथि हामी बोकेर पुऱ्याउँदैछौँ र कुनै पनि व्यक्तिहरूलाई खाद्यान्न अभाव नहोस्।
मन
बोल्न सक्ने अवस्थामा छैन साथीहरू। साथीहरू चाहिँ काँधमै यदि सिङ्गल बोकेको भए एकजना मात्रै हुनुहुन्थ्यो भने मैले सकिनँ भनेर बुझाउनुहुन्थ्यो होला। यही हो ग्रुप, एउटा ग्रुपको शक्ति भने यही हो। कोही पनि थाकेको भनेर भन्नुभएको छैन। यो फौजी शासन एउटा फौजमा गर्ने काम जस्तो। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले अब हाम्रो
आयो म हिँड्नु सकेन के।
खाली पनि हिँड्न सकेको छैन।
आयो
त्यो अलि त्यो टाइममा हुने त्यो त अस्ति तपाईँ हजार लिन आएको थियो नि।
आयो
तल एउटा माथिसम्म तपाईँ देख्न सक्नुहुन्छ। ए बुढा चेच्छ त्यसले चेच्छ चेच्छ गौ मातालाई चाहिँ दिन त दियो भने र यसरी हामीले तलबाट बोकेर जसरी भीम उपाध्याय सर र ऋषि दाईको मार्फतबाट हामी आएका छौँ। र हामी अहिले बृहत रूपमा जुन अब किसानको दीर्घकालीन आन्दोलन र घरबारविहीन र सडकमा भएको बालबालिका कसरी उचित व्यवस्थापनको बारेमा हामीले समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर त भित्र आन्तरिक छलफल र गृह कार्यमा छौँ। र प्लस एमसिजीको विरुद्धमा अब एमसिजी ठिक कि बेठिक भनेर यसमा पनि हाम्रो गृह कार्य भइरहेछ। र यसमा हामीले कसरी अगाडि बढ्ने, आगामी दिनहरूमा नागरिकलाई कसरी सुसज्जित बनाउने, अधिकारको लडाइँ कसरी गर्ने भन्ने हिसाबले हामीले यसरी काम गर्ने तयारी छ। हजुरहरूलाई लाग्दो हो हामी 10-15 दिन अलिकति ग्याप भएर काम नगरे जस्तो लाग्दो, तर जब हामी 2-4 दिन 8-10 दिन 1 महिना चाहिँ हामी योजनामा हुन्छौँ, त्यसपछि हामी बृहत रूपमा ठुलो कार्यक्रमहरू लन्च गर्छौँ। र फेरि कोभिडको बिरामी बढ्दै गरेको अवस्था छ, फेरि कोभिड बढ्दै गरेको अवस्था छ। आजदेखि झन् मास्क लगाउनु पर्ने भनेर सरकारले भने आजदेखि होइन कि हरेक समयमा हामी मास्क लगाउँ, सुरक्षित बसौँ, सकभर घर बाहिर ननिस्कौँ भन्न चाहन्छौँ। र आगामी दिनहरूमा यस्ता कार्यहरू हाम्रो टिम नेपालले गर्नेछ। र अलिकति अहिले बोल्ने क्रममा उकालोमा सिँढीमा चढ्दा 30 केजीको चामलको बोरा छ। अब काठमाडौँको बसाइ त सबैलाई थाहा छँदैछ, त्यति सबै बाटो घाटो र सुविधाले गर्दा पनि बोक्न नपर्ने अवस्था भएर बानी बिग्रेको हुन त। ल।
ल।
थप।
अहिले अब यो हामीले थोरै तत्कालको लागि केही दिनको लागि राहत हो।
ल आउनुहोस् न।